हेलो दर्शक नमस्ते। अहिले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा छु। यहाँ भाइ चाहिँ अहिले अमेरिकाको यात्रा गर्दै हुनुहुन्छ। यहाँ दाईको छोरा, जेठो छोरा, एउटै छोरा हुनुहुन्छ। उहाँ चाहिँ अब नेपालमै बसेर इन्जिनियर पढेर के गर्ने सपना ठुलो थियो, तर त्यो सपना चाहिँ अहिले उल्टो विपरीत भइदियो है। आफ्नो नेपाल सरकार अनि आफ्नो नेपालको परिस्थितिले गर्दाखेरि उहाँ अर्कै ठुलो सपना बोकेर जानुभएको छ। हामी कामना गर्छौँ उहाँको यात्रा, उहाँको शैक्षिक यात्रा एकदम सफल बनोस् भन्ने कामना गर्छौँ। अहिले चाहिँ हामी यसरी यहाँ लगेजहरू यहाँ तयार भएको छ। अनि म पनि उहाँलाई यहाँ पुऱ्याउन यहाँसम्म आएको। हामी दाजुभाइ तिनजना छौँ पुऱ्याउन आउने। ल
ल सुरु भयो, सुरु भयो। ल ल ल ल ल भिडियो ल।
ल गाइस, आज चाहिँ भाइ नेपाल छोडेर जाँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ युवा हुनुहुन्छ। उहाँको धेरै ठुलो सपना, पहिला इन्जिनियर बन्ने सपना थियो भने अहिले चाहिँ विदेश पलायन हुनुपर्नेछ। हाम्रो नेपालको वातावरण यस्तै छ। अनि यस्ता यस्ता युवाहरू आउँदो दिनमा चाहिँ बाहिर जानु नपरोस् भन्ने कुरा मेरो कामना छ। गाइस, आज चाहिँ यहाँ हाम्रो रघुपति खनाल दाईको छोरा आफ्नो अध्ययनको लागि, अनि उहाँ चाहिँ इन्जिनियर बनेर देशमा केही गर्छु भन्ने उहाँको ठुलो सपना थियो। अनि धेरै सङ्घर्ष गर्नुभयो। बुवा चाहिँले पनि, खनाल दाईले पनि आफ्नो छोराको त्यो सपना अधुरो देख्दाखेरि कति एकचोटि रुनु भएको थियो। आज पनि उहाँ अलिकति मन खिन्न भएको होला आफ्नो छोरा जाँदाखेरि। हामी कामना गर्छौँ उहाँको भविष्यको उज्जवलको कामना गर्छौँ, शुभ यात्रा भन्छौँ। अनि अहिले लगेजहरू यहाँ छ। अनि यहाँ खनाल दाई आँखा आँसु पिलपिल पारिराख्नु भएको छ। आफ्नो छोरा, एकजना छोरा बाहिर जाँदाखेरि खिन्न लागेकै होला नि त होइन, अनि अलिक गाह्रो हुन्छ। अनि अहिले यहाँ धेरै युवाहरू जाँदैछन्, दिन प्रतिदिन यहाँबाट प्लान हुन्छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल यहाँ एयरपोर्टमा छौँ म। अनि यहाँ भाइ हो जाने। ल गाइस, अहिले चाहिँ म अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा छु। एयरपोर्टभित्र यहाँ धेरै मान्छे जाँदैछन्। अनि यहाँ के छ, यो भाइको साथीहरू उहाँ कलेजमा पढाउनुहुन्थ्यो अरे। ल गाइस, ल हुन्छ छ भाइको साथी आफन्तजनले बिदा गर्नलाई टक्क लाएर खाता साताको स्वागत गर्दै छन्। ल यो भाइको मामाहरू पनि भेट्न आउँदैछन् है। त्यहाँ धेरै मान्छेहरू भेट्न आउँछन् उहाँलाई। उहाँको बिदाईको लागि एयरपोर्टमा मान्छे उस्तै घुइँचो छन्। यतातिर साथीहरू हुनुहुन्छ अनि यतातिर छुट्टै आफन्तजनहरू भेट्न आउनेको घुइँचो छ। ल गाइस, अमेरिका जाने टोलीको आफन्तजन आमा बुवाहरूले यसरी बिदाईको बेला फोटो सेसन गरेको साथी हो। पानी परेर भुइँचाएको छ। त्यो बहिनी चाहिँ रोएर आँखा ठुलो ठुलो पारेछन् बिचरा, मन कति बलियो पारेर बस्यो होला। ल गाइस, एयरपोर्टमा दिन प्रतिदिन यसरी अन्तर्राष्ट्रिय विमानस्थलबाट युवाहरू बाहिरिने अवस्था जारी छ। कोही रुने, कोही हाँस्ने, कोही खुसी हुने, कोही दुःख हुने। अनि ऊ त्यो पहिरो बहिनी, त्यो बहिनी रुँदैछन्। अनि यता खनाल सर पनि।
दिदी भाइ अमेरिका उठ्दैछन्, दिदीहरू उठ्दैछन्। दिदी भाइको बिदामा त्यो भाइको साथमा है यो दुईजना फोटो राख्दैछन्। त्यो दाइ आफ्नो छोरालाई पुऱ्याउन आएको है। कहाँसम्म दिन्छ फोटो खिच्नु दिँदैन होला है। ल भाइ चाहिँ एउटा छिरे, अनि यताबाट छिरे, माथि गए। ल भाइहरू छिरे है। ल है जानु है बिस्तारै। ल अब दुईटाहरू लागे। यता दाइ आफ्नो छोरालाई हेरेर आँखामा पिलपिल आँसु बगाउँदै हुनुहुन्छ। अनि
अब पिर मान्नु होइन, जान पाएका थिएनन् भने पिर मान्ने हो।
पिर मान्ने होइन हो नि।
त्यो यति गरेको हाम्रो प्रयास लाग्यो भनेर त्यति कुरा हो। काठमाडौँ बसेको पार लगाएर
अनि छोराहरू जाँदा पनि छोराहरूलाई निहाल्दै हेर्नुहुन्छ। अनि छोरा हो माथि पुगिसक्नुभयो। अनि कोही रुँदैछन् बिचराहरू, मनमा भारी पिर बोकेर विदेश पलायन हुनु कस्तो हो। अनि यतातिर हेर्नु सबै पुऱ्याउन आउने रुँदैछन्।
यता हेर्नु त ल, यता हेर्नु है दाइ।
ए भाइ ऊ माथि हुनुहुन्छ खनाल सरको छोरा अमेरिका उठ्दै हुनुहुन्छ है। अनि कति छोराछोरीहरू जस्तै विदेश उठ्नुपर्छ भनेर अनि यता परसम्म जाँदैछन्। अनि यता आफन्तजनहरू चाहिँ यताबाट पर्खिया छन्। अनि पारिपट्टि चाहिँ जाँदैछन्। जस्तै फर्स्ट चेकिङ हुँदैछ। गाइस चेकिङबाट पास भएपछि हामी जान्छौँ। मलाई कागजपत्र मिलाउँदै हुनुहुन्छ। अनि अब दुईजना है, यहाँ अगाडि पछाडि दुईजना साथी साथीसँगै अमेरिकाको प्रस्थान गर्दैछन्। यहाँ चाहिँ पहिला चेकपोस्टमा कागजपत्रहरू चेक गर्दैछन् साथीहरू। अनि यो भाइहरू चाहिँ विदेश पलायन अमेरिकाको यात्रा। कोही त उताबाट जान्छ। अनि म पनि पुऱ्याउन आएको भाइलाई एयरपोर्टमा। यहाँ चाहिँ दाइ हुनुहुन्छ है। अनि छोरा चाहिँ ऊ पारि पास गर्दै हुनुहुन्छ। अनि यहाँ आफन्तजनहरू छन् सबै। यता पनि आफन्तजनहरू पर्खिरहेको छ। ल फाइनली हामी चाहिँ एयरपोर्टबाट फर्किएको अवस्था। दाइको छोरालाई आज अमेरिका बिदाई गरेर हामी चाहिँ इन्डियाबाट कोटातिर फर्किँदैछौँ गाइस। आज चाहिँ एयरपोर्टको भिडियो आउँदैछ है, को कोले हेर्नु भएको छ सबैजनाले लाइक कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट अर्को भिडियोमा म तपाईँहरूलाई भेट्ने बाचा।